नेपाल सरकारले नेपालको सडक विस्तार र स्तरोन्नति गर्ने कामको तीव्र रूपमा अगाडि बढाइरहेको छ। यही क्रममा नेपाल सरकारले पोखरा–मुग्लिन सडक खण्ड स्तरोन्नतिको काम गर्न लागेको छ। मुग्लिन–पोखरा सडक खण्डको 81 किलोमिटर लामो रहेको छ। मुग्लिन बजारदेखि पोखरासम्म हाल सञ्चालनमा रहेको यो सडक खण्ड 2 लेनको छ भने यसको स्तर उन्नतिपछि 4 लेनको बन्नेछ। नेपाल सरकारले मुग्लिन–पोखरा सडक खण्ड स्तरोन्नतिको लागि हालसालै मात्र एसियाली विकास बैंक एडिबीले पोखरा–मुग्लिन सडक खण्ड स्तरोन्नतिको लागि नेपाल सरकारसँग सम्झौता गरेको छ। 22 अर्ब 35 करोड रुपियाँ लागतमा 5 वर्षभित्र काम सक्ने गरी अर्थ मन्त्रालयसँग एसियाली विकास बैंक एडिबीले पोखरा–मुग्लिन सडक खण्ड स्तरोन्नतिको लागि सम्झौता गरेको हो। सम्झौता पत्रमा एडिबी बैंकका देशीय निर्देशक र नेपालका तर्फबाट अर्थ सचिवले हस्ताक्षर गरेका छन्। दक्षिण एसिया उपक्षेत्रीय आर्थिक सहयोग सासेक अन्तर्गत उपलब्ध हुने ऋण 81 किलोमिटर लामो मुग्लिन–पोखरा सडकको विस्तारको लागि प्रयोग गरिनेछ भने 81 किलोमिटर अन्तर्गत पर्ने पोखरा–आबु खैरेनी खण्डलाई 4 लेनको विस्तारमा उपयोग गरिनेछ। मुग्लिन–पोखरा खण्ड सन् 2025 सम्म निर्माण सम्पन्न हुनेछ। नेपाल सरकारले पनि 5.5 अर्ब लगानी गर्ने यो सडकको बाँकी 8 किलोमिटर खण्ड पनि मर्मत हुनेछ। मुख्य सडक डिजाइनको काम भने एसियाली विकास बैंक एडिबीले नै गर्नेछ। अहिले मुग्लिन–पोखरा सडक खण्डमा दैनिक 7,400 भन्दा बढी गाडी आवत जावत गर्छन्। अहिले यो सडक खण्ड साँघुरो तथा गुणस्तर कमजोर हुँदा यातायातमा असहज भएको छ। सहरी क्षेत्रमा सडकमा साइकल लेन, फुटपाथ तथा मोटरसाइकल प्रयोगकर्ताका लागि विशेष पूर्वाधार बनाइने बैंकले प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको छ। भने यो आयोजना कुन ठाउँमा के के हुँदैछ त? यो सडक विस्तारको 81 किलोमिटर मध्ये 20 किलोमिटर सडक क्षेत्र बजार क्षेत्रमा पर्दछ। मुग्लिन–पोखरा सडक खण्डमा पर्ने आबुखैरेनी, विमलनगर, डुम्रे हुँदै पोखरासम्मका 13 ठाउँका घर व्यवस्थापन गर्नुपर्ने अध्ययनले देखाएको छ। 13 सहरका 860 घर विस्थापित हुनेछन् भने 3000 भन्दा बढी बिजुलीका पोल हटाउनु पर्नेछ। विस्थापित हुने घरलाई क्षतिपूर्तिसहित हटाइनेछ। साथै यो सडक खण्ड विस्तारको काममा लगभग 350 रुख काट्नुपर्ने आयोजनाले जनाएको छ। बिजुलीका पोल सार्न पनि समस्या आउन सक्छ। गण्डकी प्रदेश सरकारको विशेष सहयोग आवश्यक पर्ने आयोजनाले जनाएको छ। यो सडक खण्ड स्तर उन्नति गर्ने काममा 60वटा पाइप कलभर्ट, 230वटा स्ल्याब कलभर्ट र 8वटा साना ठुला पुल र 31वटा सामान्य पुल रहनेछन्। सबैभन्दा ठुलो मादी नदीमा 315 मिटर र सेती नदीमा 180 मिटर लम्बाइको 4 लेनका पुल बन्नेछन्। मुग्लिन–आबुखैरेनी खण्डमा 67 मेगावाट क्षमताको मर्स्याङ्दी जलविद्युत आयोजना अन्तर्गत मर्स्याङ्दीको वारीपारी दुई दुई लेनको सडक निर्माण गरिनेछ। विस्तारित सडक दुवैतर्फ 7-7 मिटरको हुनेछ भने एक लेन 3.5 मिटर चाक्लो हुनेछ। मुख्य सडकको बीचमा डिभाइडर राखिनेछ भने मुग्लिन–पोखरा सडक विस्तार गर्न ठूलो मात्रामा चाहिने ढुङ्गा, गिट्टी, बालुवा आसपासकै नदीबाट निकालिनेछ। आशा गरौँ देशको सडकको मार्गले अब छिट्टै मुहार फेर्नेछन्।